लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या कूटनीतिक माध्यमबाट समाधान गरिने प्रधानमन्त्री ओलीको भनाई। भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकता। मिटर ब्याज सरकारी लगायत ठगेका घटनामाथि अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। लुम्बिनीको मुख्यमन्त्रीमा चेतनारायण आचार्य नियुक्त। आफूमाथि प्रतिशोध साधेर रवि लामिछानेले स्टन्टको राजनीति गर्न खोजेको विनोद चौधरीको आरोप। तिनै तहका सरकारको कार्यक्षेत्र स्पष्ट पार्न रासोपाको माग। काठमाडौँ न्यू रोडको फुटपाथ विवाद टुङ्गियो, अध्ययन कार्यदल गठन गर्ने सहमति। सिमलतालमा बस दुर्घटना घुमाउनेबाट देवघाटसम्मको क्षेत्रमा खोजी चल्दै। भारतीय गोताखोरले पनि सकेनन् हराएका यात्रु पत्ता लगाउन। ढलमा भाइरस देखिएपछि उपत्यकामा पोलियो खोप दिइँदै। स्थानीय तहमा रहेका 24,000 सहकारी मध्ये कुनैमा पनि ठगी सम्बन्धी समस्या नदेखिएको सहकारी छानबिन समितिको निष्कर्ष। फर्किएका विद्यार्थीहरूले परराष्ट्र मन्त्रीसँग आग्रह गरे, बंगलादेशमा रहेका साथीहरूको सुरक्षा गरिदिनुहोस्। एक वर्षमा 14.5 खर्ब व्यापार घाटा, निर्यात 3% घट्यो, 51.5 अर्बको तरकारी र फलफुल भित्रियो। लन्डनमा नेपाली फिल्म फेस्टिभल सम्पन्न, शम्भुजितलाई दीर्घ साधना सम्मान, हल्का र अभिनेता महेश त्रिपाठी र विनिता मगर उत्कृष्ट। महिला T20 विश्वकप 2030मा 16वटा टिम सहभागी हुन पाउने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको जग्गा नेपालको भन्नेमा सरकार दृढ रहिरहेको भनेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा सरकार दृढ र स्पष्ट रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको नक्सामा समेटिएको तर नेपालले भोग गर्न नपाएको भन्दै प्रश्न गरेका थिए। जवाबमा प्रधानमन्त्री ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा सरकार दृढ र स्पष्ट रहेको बताएका हुन्। सुगौली सन्धि 1816 बमोजिम लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट रहेको छ, प्रधानमन्त्री ओलीले भने। ओलीले राष्ट्रिय हितको रक्षा गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै ओलीले सुशासन, सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकता रहेको बताएका थिए। उनले ठूला साना जोसुकै भए पनि दोषीलाई कुनै कानुनी दायरामा ल्याउन कसुर नछोड्ने बताएका थिए। उनले राष्ट्रिय आवश्यकता र राष्ट्रियतालाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै संविधान संशोधनका लागि पहल गर्ने बताएका छन्। के नेपालमा अब संविधान संशोधन होला त? तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त भएका छन्। सोमबार दिउँसो 56 सांसदहरूको हस्ताक्षरसहित मुख्यमन्त्री दावी पेश भएको थियो। एमालेका 29 तथा काङ्ग्रेसका 27 सांसदहरूले हस्ताक्षर गरेको पत्र बुझाएका थिए। प्रदेश प्रमुख अमित शेरचनले धारा 76 को उपधारा 2 अनुसार आचार्यलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले स्टन्टको राजनीति गरेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभामा लामिछानेले उल्लेख गरेको केही प्रसङ्गमाथि जवाब दिँदै चौधरीले आफूमाथि प्रतिशोध साध्न खोजिएको बताएका हुन्। प्रतिनिधि सभाको बैठकमा एकजना मानवले म प्रति लक्षित गरेर जनतालाई दिग्भ्रमित पार्ने नियतले तथ्यहीन, अत्यन्तै नियोजित र कुण्ठापूर्ण अभिव्यक्ति दिएका छन्, चौधरीले सोमबार सामाजिक सञ्जाल एक्समा भनेका छन्। जसका प्रति मेरो घोर आपत्ति छ। विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी आज संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे ती स्टन्टको राजनीति बाहेक अरू केही होइन। सांसद चौधरीले अन्तर्राष्ट्रिय सङ्गीत दिवसका दिन बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा गएको विषयलाई लामिछानेले असान्दर्भिक रूपमा राजनीतिकरण गरेको समेत आरोप लगाएका छन्। आइतबार प्रधानमन्त्री ओलीले राखेको विश्वास मतमाथिको प्रस्तावमा बोल्ने क्रममा लामिछानेले चौधरी लक्षित केही प्रसङ्ग निकालेका थिए। विनोद चौधरीको यो आरोप तपाईलाई कस्तो लागेको छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँको न्यू रोडको फुटपाथ विस्तारको विवाद टुङ्गिएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा मक्सिर 2 गतेसम्म निर्माण सम्बन्धी कुनै काम नगर्ने सम्बन्धित वडा र स्थानीय बासिन्दासँग सहमति गरेको छ। सहमति अनुसार एक कार्यदल बनाएर कार्यदलले दिएको आधारमा त्यसपछि फुटपाथ विस्तारलाई के गर्ने भन्ने निर्णय गरिनेछ। सुमनराज भण्डारीको संयोजकत्वमा गठित कार्यदलमा 22, 23 र 24 नम्बर वडाका अध्यक्ष र 22बाट विज्ञ साथै महानगर निर्माण विभागका प्रमुख सुरज साक्य सदस्य समेत छन्। हाल इन्द्रचोकमा गरिएको फुटपाथ विस्तारले पारेको प्रभावबारे अध्ययन गरेर कार्यदलले प्रतिवेदन बुझाउनेछ। उक्त प्रतिवेदनको सुझावको आधारमा थप कार्य अघि बढाइने सहमति भएको बताइएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, उपमेयर सुनिता डङ्गोल, महानगर प्रवक्ता नवीन मानेन्द्र र वडा नम्बर 22 का अध्यक्ष चिनकाजी महर्जन, 23 का अध्यक्ष मचाराज महर्जन सहितको टोली वार्तामा बसेको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारीका अवस्थाका बारेमा सङ्घीय मामिला मन्त्रालयका साथै स्थानीय तहका प्रतिनिधिहरूसँग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको समितिको 19औं बैठकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवका साथै नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ लगायतका निकायसँग छलफल गरेको समितिका संयोजक सूर्य थापाले जानकारी दिएका छन्। छलफलका क्रममा स्थानीय तहमा रहेका 24,000 सहकारीमध्ये कुनै पनिमा ठगी सम्बन्धी समस्या नदेखिएको जानकारी प्राप्त भएको उनले बताएका छन्। त्यस्तै थापाले स्थानीय तहमा सहकारीलाई थप सुदृढ बनाउनका साथै समस्यामुक्त बनाउन सुझावहरू समेत आएको उल्लेख गरेका छन्। चितवनको सिमलतालमा भएको पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस यात्रुको आज 12औं दिनसम्म पनि खोजी भइरहेको छ। नेपाल र भारतका दक्ष गोताखर र प्राविधिक सहितको संयुक्त टोलीले खोजी गरिरहेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले विज्ञप्ति मार्फत सिमलतालबाट 3.5 किलोमिटरको दूरीमा रहेको घुमाउनेबाट देवघाटसम्मको 16 किलोमिटर क्षेत्रमा खोजी गरिरहेको जानकारी दिएका छन्। भारतको राष्ट्रिय आपदा मोचन बलबाट आएका 12 जनाको प्राविधिक टोली पनि खोजी कार्यमा जारी रहेको छ। घटनामा परी हराएका यात्रुमध्ये अहिलेसम्म 25वटा शव फेला परेका 18वटा शव शनाखत भएर परिवारको जिम्मा लगाइएको गृह मन्त्रालयले जनाएको छ। भेटिएका शवमध्ये 2वटा भारतीय भूमिमा भेटिएका हुन्। शनाखत भएका शवमध्ये 13वटा नेपाली नागरिकका छन्। काठमाडौँको ढलमा पोलियो भाइरस भेटिएपछि सरकारले साउन 9 गतेदेखि 12 गतेसम्म उपत्यकाका बालबालिकालाई पोलियो खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार विज्ञप्ति निकाल्दै काठमाडौँ उपत्यकाका 3 जिल्लामा सञ्चालन हुने जानकारी दिएको हो। गत असार 29मा टुकुचा बागमती आसपासका ढलमा पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकबाट सङ्कलन गरिएको ढलको नमुना परीक्षण गर्दा पोलियो भाइरस पत्ता लागेको हो। मन्त्रालयका अनुसार जेठ 31मा नमुना सङ्कलनमा टाइप 3 भाइरस पुष्टि भएको थियो। हालसम्म कुनै पनि व्यक्तिमा भने पोलियो भाइरस सङ्क्रमण पुष्टि भएको छैन। यो मानिसमा पोलियो सङ्क्रमण नभएर ढलमा भाइरस देखिएको घटना हो। जारी विज्ञप्तिमा भनिएको छ, पोलियो मुक्त देश घोषणा भएको 14 वर्षपछि वातावरणमा पोलियो भाइरस देखिनु चिन्ताको विषय भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा विपद व्यवस्थापन पुनरावलोकन, वृहत गुरुयोजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारीबारे छलफलको प्रस्ताव दर्ता गराएको छ। रासोपाकी सांसद तोसीमा कार्कीले उक्त प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका हुन्। प्रस्तावको समर्थकमा सांसदहरू सन्तोष परियार, विराजभक्त श्रेष्ठ, गणेश पराजुली, अश्विन शाह, निशा डागी र बिन्दवासिनी कंसकार रहेका छन्। प्रस्तावमा जनताको जीवनको सुरक्षा गर्ने दायित्व वहन गर्नुपर्ने, मौलिक हक अधिकारको सुनिश्चित गर्नुपर्ने, राज्यसँग प्राप्त स्रोत साधनको जानकारी राख्नु र सदुपयोग गर्नुपर्ने, आकस्मिक स्वास्थ्य सङ्गठन हुनु सक्नुपर्ने, तीन तहको सरकारबीच स्पष्ट कार्यक्षेत्र विभाजन गर्नुपर्ने र विपदको विषयमा संसदले पूर्व सक्रियता देखाउनुपर्ने लगायतलाई छलफल गर्नुपर्ने कारण देखाइएको छ। द्वन्द्वग्रस्त मुलुक इजरायलमा 2000 संख्यामा केयर गिभर श्रमिक पठाइने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सत्य भण्डारी र नेपाल स्थित इजरायली राजदूत हनान गोल्डबार्गबीच भएको भेटवार्तामा नेपाली केयर गिभरको संख्या बढाउने सहमति भएको हो। गत असारमा इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा काम गर्न सहायक कामदार केयर गिभरका लागि 800 जनाको आवेदन खोलिएको थियो। अब यो संख्या 800बाट बढाएर 2000 पुर्याउन सकिने गरी सहमति भएको श्रम मन्त्रालयले जनाएको छ, जसमा 1000लाई मुख्य र बाँकी 1000लाई वैकल्पिक उम्मेद्वारका लागि कोटा छुट्याइएको छ। यता द्वन्द्वग्रस्त मुलुक इजरायलमा नागरिक पठाउन लागेको भन्दै आलोचना भइरहेको छ। इजरायल प्यालेस्टाइन द्वन्द्वमा हराएका नेपाली नागरिक विपिन जोशी अहिलेसम्म पत्तो लाग्न सकेको छैन। बङ्गलादेशमा आन्दोलन चर्केपछि स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूले सोमबार परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवालाई भेट गरी त्यहाँको अवस्थाका बारेमा जानकारी गराएका छन्। ढाकामा जारी आन्दोलनका कारण समस्यामा परेका नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयले आइतबारसम्म 1200 विद्यार्थी स्वदेश फर्किसकेको जनाएको छ। आइतबार नेपाल फर्किएका ढाकास्थित विभिन्न कलेजमा चिकित्सा शास्त्र विषयमा अध्ययनरत केही विद्यार्थीले परराष्ट्र मन्त्रालयमा पुगेर मन्त्री डाक्टर राणासँग भेट गरेका थिए। उनीहरूले आन्दोलनका कारण त्यहाँका विभिन्न कलेजमा अध्ययनरत नेपाली तथा विदेशी विद्यार्थी असुरक्षित महसुस गरेको जानकारी गराएका थिए। हाल ढाका र त्यस वरपरका क्षेत्रमा इन्टरनेट तथा टेलिफोन सेवा समेत काटिएकाले आफ्ना परिवारसँग पनि सम्पर्क गर्न नसकेको, आफू रहेका स्थानबाट बाहिर निस्किन नपाएको र त्यहाँ रहेका विद्यार्थी सम्पर्कविहीन हुँदा आत्तिएका उनीहरूले बताएका छन्। सरकारले आर्थिक वर्ष 2080-81 मा 14 खर्ब 40 अर्ब 60 करोड 42 लाख रुपियाँ व्यापार घाटा बेहोरेको छ। आर्थिक वर्ष 2080-81 मा नेपालको व्यापार घाटा 14 खर्ब 40 अर्ब 60 करोड 42 लाख 84 हजार रुपियाँ पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 0.96% घटियो। गएको वर्ष नेपालको सबैभन्दा धेरै पेट्रोलियम पदार्थको आयात गरेको थियो। गएको वर्ष पेट्रोलियम पदार्थको आयातमा 3 खर्ब 37 अर्ब 34 करोड रुपियाँ विदेशिएको छ। यस्तै झन्डै 2 खर्ब रुपियाँको मेसिनरी वस्तु र 1 खर्ब 6 अर्ब रुपियाँको विद्युतीय सामान आयात भएका छन्। यस्तै 1 खर्ब 25 अर्ब रुपियाँ बराबरको फलाम तथा स्टिल र 85 अर्ब 74 करोड रुपियाँका गाडी आयात भएका छन्। यस्तै 48 अर्ब 27 करोड रुपियाँको घिउ तेल, 45 अर्ब 89 करोडको रुपियाँको खाद्यान्न, 28 अर्ब 31 करोड रुपियाँको तरकारीजन्य वस्तु र 23 अर्ब 44 करोड रुपियाँको फलफुल र 25 अर्ब रुपियाँको दुध र दुग्धजन्य पदार्थ आयात भएका छन्। बेलायतको लन्डनमा आयोजित नेपाली फिल्म फेस्टिभल 2024 सम्पन्न भएको छ। असार 23 देखि साउन 5 गतेसम्म आयोजित महोत्सवमा 5 नेपाली फिल्म स्क्रिनिङ गरिएको थियो। प्रदीप साईको अन्तिम संस्कार, विक्रम सापकोटाको हल्करा, देव थापाको टुल्की, सुदर्शन थापाको प्रसाद 2 को प्रदर्शन गरिएको थियो। यी सबै फिल्म प्रतिस्पर्धामा थिए। फेस्टिभलमा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटालाई दीर्घ साधना सम्मान प्रदान गरिएको थियो। सो अवसरमा विभिन्न विधामा फिल्म र फिल्म मेकरलाई पुरस्कृत समेत गरिएको छ। प्रदीप साईले निर्देशन, दिया पुनले अभिनेत्री र रबिन आचार्यले छायाङ्कन विधामा जुरी अवार्ड प्राप्त गरे। क्रिटिक्स अवार्ड विधातर्फ हल्का र निर्देशन सापकोटा, कथा लेखनमा प्रसाद दुईका सुशील पौडेल, हल्का र अभिनेता महेश त्रिपाठी र हल्का र अभिनेत्री विनिता मगर उत्कृष्ट भए। बेलायती निवासी फिल्म निर्माती परी थापा र एक्टर चिपालु थापालाई डायस्पोरा सम्मान प्रदान गरियो। थर्ड आई लन्डनले फिल्म फेस्टिभलको आयोजना गरेको थियो। फेस्टिभलमा सहभागी हुन नेपालबाट भुवन केसी, प्रदीप खड्का, पूजा शर्मा, बेनिसा हमाल, नरेश खड्का, कविता नेपाली, दिनेश डिसी, रूपक डोटेल, शर्मिला बर्देवा लगायत कलाकार लन्डन गएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। सरकारी जागिरमा कोटा प्रणालीको विरोधमा गरिएको बंगलादेशी विद्यार्थी संगठनले 48 घण्टाका लागि आन्दोलन स्थगित गरेको छ। सर्वोच्च अदालतले जागिरका धेरैजसो कोटा हटाएर 93% कोटामा आम मानिस प्रतिस्पर्धा गर्न पाउने फैसला गरेको छ। तर पक्राउ परेका विद्यार्थीको रिहाई, कर्फ्यू फिर्ता, आन्दोलनमा दमन गर्ने सरकारी र प्रहरी अधिकारीको बर्खास्त र मृतकलाई क्षतिपूर्तिको माग गर्दै विद्यार्थी संगठनले आन्दोलन जारी राखेका थिए। सरकारलाई 48 घण्टाको अल्टिमेटम दिँदै आन्दोलन रोकिएको बंगलादेशी विद्यार्थी संगठनलाई उद्धृत गर्दै सञ्चार संस्था एएफपीले जनाएको छ। कोटा प्रणालीको विरोधमा भएको आन्दोलनमा एक हप्ताकै बीचमा 163 जनाको ज्यान गएको बंगलादेश प्रहरीले जनाएको छ। अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप क्रिकेट 2030 मा 16वटा टिम सहभागी हुन पाउनु भएका छन्। आइसिसी बोर्डले महिला टी20 विश्वकप 2030 मा 16वटा टिमलाई सहभागी गराउने पुष्टि गरेको हो। पुरुष र महिला खेलबीच समानताको प्रतिबद्धता स्वरूप टिमको संख्या बढाएर 16वटा पुर्याएको आइसिसीले जनाएको छ। गएको जुनमा भएको पुरुष टी20 विश्वकपमा 20वटा टिम सहभागी थिए। सन् 2009 देखि सुरु भएको महिला टी20 विश्वकपमा आइसिसीले टिमको संख्या बढाउँदै लगेको छ। सन् 2009 देखि 2016सम्म 10वटा टिम रहेकोमा आइसिसीले सन् 2026सम्म हुने महिला टी20मा विश्वकपमा 20 टिमको सहभागिता पुर्याएर हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।